यस्तो दरबारसँग जोडिन पाउनु यो आफैमा बहुत ठुलो विषय छ। अनि गुरु महाराजजी यो धरतीमा आउनुभयो, तपाईँ हामी पनि सँगै आउन पायौँ। गुरु त धेरै प्रकारका गुरुहरू छन्, जस्तो चाहिँ नि चन्दन गुरु, दीपक गुरु, पारस गुरु, भृङ्गी गुरु। चन्दन गुरुले चाहिँ नि कस्तो भने जङ्गलमा चन्दनका वृक्ष हुन्छ, त्यहाँ डरलाग्दा चाहिँ नि जीवहरू गएर बस्छन्, त्यो सुगन्धले आकर्षित भएर गएर बस्छन्, फर्किँदाखेरि उनीहरूको विषैलापन गएको हुँदैन, फेरि फर्केर आएर आफूले चाहिँ अर्को प्राणीको हिंसा गरेर खान्छन्। अनि अर्को चाहिँ नि दीपक गुरु, एउटा दीपक जलाउनु भयो भने त्यो दीपकको तलपट्टि के हुन्छ भने अँधेरो हुन्छ, दीप तले अन्धेरा। अनि अर्को पारस गुरु, पारस पत्थरमा कस्तो शक्ति हुन्छ भनेदेखि फलाममा लगेर स्पर्श गराइदिनु भयो भनेदेखि त्यो फलामलाई सुन बनाइदिन सक्छ, तर आफू समान पारस बनाउन सक्दैन। र अर्को भृङ्गी गुरु, भृङ्गी भनेको के भने कुमालकोटी। त्यो कुमालकोटीले के गर्छ भनेदेखि यस्तो घरका छतहरूमा माटोको गुँडहरू, माटोको घरहरू बनाउँछ, अनि नालीको किरालाई टिपेर लगेर उसलाई आफूले उसलाई हल्का बेहोस बनाएर अनि लगेर राखिदिन्छ। अनि त्यहाँ राखेपछि उसले बाहिरबाट एउटा शब्द गर्छ, त्यो शब्द के हो भने भों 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 भोंको शब्द हुन्छ, त्यो हजुरहरूले याद गर्न सक्नुहुन्छ। उसले बाहिरबाट भों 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 भोंको शब्द गरेर भित्रको नालीको किरालाई चाहिँ आफू समान बनाइदिन्छ। उसले थाहा पाउँछ अब यसमा हात खुट्टा तयार भयो, पङ्ख पनि तयार भयो, अब यसलाई चाहिँ नि निकालेर पठाइदिनुपर्छ भनेर उसले चाहिँ प्वाल पारेर निकालिदिन्छ। अनि फेरि उडेर जान्छ। उसले तमाम अरू चाहिँ नालीका किराहरूलाई फेरि त्यसरी नै कुमालकोटी बनाइदिन्छ। र यस्तो गुरु, गुरुको कीजिए दण्डवत कोटि कोटि प्रणाम, कीट नजाने भृङ्गको गुरु करले आप समान। यो गुरु महाराजजीले चाहिँ नि यो कुन जातिको हो, यो धनवान हो कि पढालेखा हो कि पण्डित हो कि शूद्र हो कि केही भन्नुहुन्न। यो त कस्तो भनेदेखि संस्कारा द्विज उच्चते वेद पाठी भवेत विप्र ब्रह्म जानन्ति ब्राह्मण। र यो त्यस्तो दरबार हो। गुरु महाराजजीले यहाँ चाहिँ नि भक्तको भक्तिलाई मात्रै हेर्नुहुन्छ, यहाँ कुनै भेद हुँदैन। उसको भक्तिको लेभल कहाँ पुगेको छ, मनको शान्ति कहाँ पुगेको छ, उसको ध्यान सुमिरन कसरी गर्दैछ, सेवा भाव कस्तो छ, यहीँबाट चाहिँ नि गुरु महाराजजीले अपनाउनुहुन्छ। र गुरु महाराजजीको चरणमा वन्दन गर्नाले, बार बार नमन गर्नाले चाहिँ नि गुरु करले आपसमा जुन ध्यान गुरु महाराजजीले गर्नुहुन्छ त्यही ध्यान त्यही हामीले पनि पाएका छौँ। हामीले जुन नाम पाएका छौँ त्यो प्राइमोडियल भाइब्रेसन हो, जसलाई कुमालकोटीले त बाहिर भोँ गर्यो, त्यसलाई चाहिँ नि हामीले भित्र अन्तर जगतमा हजुर हामीले चाहिँ नि त्यो नामको सुमिरन गर्नुपर्ने हुन्छ। र यो त माउले खायो भनेदेखि माउ अगाउने हो, बाछोले खायो भने बाछो अगाउने हो। त्यस कारणले जसले भक्ति गर्यो उसैले पाउने हो। र यहाँ भक्ति शनिबारको दिनको सत्सङ्गमा आउनको लागि हजुरले सबै प्रकारका कामहरूलाई पहिलेदेखिबाट पन्छाएर मिलाएर अलिकता मनमा वैराग्य जागृति गरेर यो भोलिलाई भनेर साँच्ने विषय होइन। पल में परलय होएगी बहुरी करोगे कब, कल करे सो आज कर, आज करे सो अब, पल में परलय होएगी बहुरी करोगे कर। यो त कस्तो भनेदेखि कुनै राम्रो विषय छ, यो लोकमा पनि सुख पाउने र परलोकमा पनि सुख पाउने विषय छ भनेदेखि त्यस्तो विषयलाई भोलि गर्छु भनेर योजना बनाउनु भएको छ भने कल करे सो आज, त्यो भोलिको योजनालाई भोलि भनेर नपर्खिनुहोस्। कति बेला कोरोना जस्ता महामारीले कति बेला लान्छ भन्नै सकिँदैन, कति बेला दुर्घटना हुन्छ त्यो पनि भन्न सकिँदैन। कल करे सो आज, आज करे सो अब, आज पनि एकछिन पछि गरौँला भन्ने कुरालाई चाहिँ अहिले तुरुन्तै गरिहाल्ने चाहिँ योजना बनाउनुहोस्, राम्रो काममा तुरुन्तै जोडिनुहोस्। पलमे परलय होएगी बहुरी करोगे कल, एकैछिनमा परलय हुन सक्छ। आफूले यो जीवन लीलालाई समाप्त पारियो भनेदेखि त आफ्नो लागि त संसार त परलय समान भयो। र त्यसैले हजुर हामीले राम्रो कार्यलाई चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै साथमा, व्याधिले नछुँदै रायु रहँदै बरगद छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुबा खन्दा हुने छैन है। यस्तो राम्रो कार्यको लागि चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै साथमा, व्याधिले नछुँदै र आयु रहँदै बरगद छँदै गाथामा, त्यति बेला पो गर्नुपर्ने रहेछ त। बुढेसकाललाई साँच्यो भने के हुने रहेछ? आफू त वर व्यवहार सबै छोरा नातिको हातमा गयो, कतै जानु पर्यो भने दुई चार पैसा माग्नु पर्यो, अनि कसरी सेवा गर्ने, कसरी भक्ति गर्ने, गाडी चढेर आउनु पर्ला, ट्याक्सी चढेर आउनु पर्ला, आफ्नो साथमा व्यवहार हुँदैन, अनि घरमै खुम्चिएर मन खुम्च्याएर बस्नुपर्ने हुन्छ। त्यसैले आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा चिनी हाल। श्रेय कर्म जति छन् ती पहिले गर्ने, आग लागि घरमा भएपछि कुबा खन्दा हुने छैन। घरमा आगो लागिसकेपछि कुबा खनेर पानी निकालेर आगो निभाउँछु भन्यो भनेदेखि त्यहाँ चाहिँ मूर्खता हुनेछ, घर जलेर खरानी भइसक्छ। त्यस कारणले पहिले यदि कुबा खनेको छ भनेदेखि, मोटर फिट गरेको छ भनेदेखि, आगो लाग्न थाल्यो भनेदेखि तुरुन्तै स्विच अन गरेर बाल्टीले तानेर अनेक प्रकारले आगो निभाउन सकिन्छ। तर त्यति बेला कुबा खनेर अनि घरको आगो निभाउँछु भन्यो भनेदेखि त्यहाँ चाहिँ बुद्धिमानी हुँदैन। आउनुहोस् ढिलो छिटो, जो सत्सङ्ग सुन्न आउनुभएको छ उहाँहरू त्यो गर्भमा प्रवेश गर्दै हुनुहुन्छ, जसले ज्ञान प्राप्त गर्नुभयो उहाँहरूको जन्म भयो र जुन दिन यहाँहरूले ज्ञान पाउनुभयो त्यो दिनको त्यो जन्ममिति नोट गरेर राख्नुहोस्, किनभने असली उमेर असली आयुको गणना त्यहाँबाट सुरु हुन्छ र भौतिक आयुको त केही अर्थ छैन। यो त के भनेदेखि जहाँबाट आफ्नो उपकार र अरूको परोपकार। 18 पुराणको रचना गरिसकेपछि वेदव्यासले दुईटा वचन भन्नुभयो, अष्टादशु पुराणेषु व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडनम। दुईटा शब्द निकाल्नुभयो, परोपकार गर्नु पुण्य हो र अरूलाई पीडा दिनु पाप हो। अब यहाँ चाहिँ हजुरहरूको भक्तिको वातावरणले, हजुरहरूको व्यवहारले अरूलाई पनि आकर्षित गर्नुभयो, बोलाउनु भयो, हजुरको आचरण देखेर अरू आकर्षित भए गुरु दरबारमा आए भनेदेखि त्यो पुण्यको भागीदार एकजना व्यक्ति ब्रह्मज्ञानलाई प्राप्त गरे भनेदेखि, हजुरको माध्यमबाट प्राप्त गरे भनेदेखि हजुरले एउटा अश्वमेध यज्ञ गर्नुभयो। र यसरी आफ्नो भक्तिलाई अगाडि बढाउनुहोस् र आफ्ना सन्ततिहरूलाई पनि यो मार्गमा जोड्नुहोस्। यही निवेदन गर्दै मेरो वचनलाई विश्राम दिन्छु। हरिओम तत्सत।